नेपाली भाषा उखान र टुक्काहरू दोस्रो खण्ड पाठ 94। आउनुहोस् केही ढिला नगरिकन आजको पाठलाई सुरु गरौँ। उखान। उखानको परिभाषालाई हेरौँ। परम्पराको रूपमा रहेका लोक प्रचलित भनाइहरूलाई उखान भनिन्छ। वाक्य बनि नसकेका शब्दहरूको समूहले सोझो अर्थ नभएर घुमौरो अर्थ दिने वाक्य अंशलाई उखान भनिन्छ। उखान अर्थहरू। 1 नम्बरमा रहेको छ बाँदरको हातमा नरिवल। यो एउटा उखान हो। अब यसको अर्थ चाहिँ कुनै कुराको पनि जतन नगर्नु। बाँदरको हातमा नरिवल भनेको एउटा उखान भयो र यसको अर्थ चाहिँ कुनै कुराको पनि जतन नगर्नु भन्ने अर्थ भयो। यसै गरेर 2 नम्बरमा जो होचो उसको मुखमा घोचो, यो उखान भयो र यसको अर्थ सोझोलाई सबैले हेप्छन्, यसको अर्थ चाहिँ यो भयो। र 3 नम्बरमा नमचिन्ने पिङको 100 झट्का, यो उखान भयो र यसको अर्थ अयोग्य व्यक्तिले फुर्ती लगाउनु, यसको अर्थ यो भयो। अब यी उखानहरूलाई वाक्यमा प्रयोग गरेर हेरौँ। वाक्यमा प्रयोग उखानहरू। वाक्य बाँदरको हातमा नरिवल भने झैँ दिदीले किनिदिनु भएको हाते घडी एक महिना पनि भएको छैन, भाइले त बिगारिसकेछ। अर्को वाक्यलाई पनि हेरौँ। जो होचो उसको मुखमा घोचो भने झैँ कक्षामा राम्ररी पढ्ने सुनितालाई साथीहरूले सधैँ हेला गर्छन्। अन्तिममा वाक्य राहुल इतिहास विषयमा धेरै कमजोरी छ, तर उसले अरूलाई मलाई विश्वभरिको एक एक कुराको जानकारी छ भन्छ। यो त नमचिन्ने पिङको 100 झट्का भने झैँ पो भयो। र यसरी उखानहरूलाई वाक्यमा प्रयोग गरियो। फेरि उखान अर्थहरू। 4 नम्बरमा काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर, यो एउटा उखान हो। यसको अर्थ हुनु आउँछ मुख्य काम छाडेर सामान्य काममा लाग्नु। अब 5 नम्बरमा ढुङ्गा खोज्दा देउता मिल्नु, यसको अर्थ हो जुन कुराको चाह गर्यो त्यही कुरा भेट्नु। 6 नम्बरमा कालो अक्षर भैँसी बराबर, यो एउटा उखान भयो र यसको अर्थ उपयोगहीन हुनु। अब यी उखानहरूलाई वाक्यमा प्रयोग गरेर हेरौँ। वाक्यमा प्रयोग उखानहरू। वाक्य सब्जी किन्न गएको भाइ त सिनेमा हेर्न पो पसेछ, अब भएन काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर। अर्को वाक्यलाई पनि हेरौँ। वाक्य म हजुरलाई खोज्दै थिएँ, ढुङ्गा खोज्दा देउता मिले झैँ हजुर त मेरै घरमा पो आइपुग्नुभयो। अर्को वाक्य। वाक्य सुभद्राले बजारबाट आफ्नो बुबालाई मुना मदन किताब किनेर ल्याइदिइन्, तर उसको बुबाले पढ्न नजानेर कालो अक्षर भैँसी बराबर भन्दै महेशलाई पढ्नलाई दियो। नेपाली भाषा टुक्का। टुक्काको परिभाषालाई पनि हेरौँ। एउटा क्रियामूलसँग आएको शब्द अथवा शब्द समूहले सोझो अर्थ नदिएर घुमौरो, अप्रत्यक्ष वा व्यङ्ग्यार्थ दिन्छ भने त्यसलाई टुक्का भनिन्छ। यो उखान भन्दा छोटो हुन्छ र भाषालाई आकर्षक बनाउँदै अभिव्यक्तिलाई सहज बनाउँछ। टुक्का अर्थहरू। 1 नम्बरमा कम्बर कस्नु, यो एउटा टुक्का हो। अब यसको अर्थ आँट गर्नु। 2 नम्बरमा कुरा खानु। कुरा खानु भनेको टुक्का हो। यसको अर्थ भनेको मान्नु। 3 नम्बरमा आँखा छल्नु, एउटा टुक्का भयो र यसको अर्थ झुक्क्याउनु। यी टुक्काहरूलाई वाक्यमा प्रयोग गरेर हेरौँ। वाक्यमा प्रयोग टुक्काहरू, जस्तै वाक्य परीक्षा नजिक आउँदैछ, हामी सबै पढाइमा कम्मर कस्नु पर्छ। वाक्य तिम्रो कुरा सबैले खान्छन् नि, मलाई केही ऋण खोजिदिए म व्यापार गर्ने थिएँ। वाक्य आमा बाबुको आँखा छलेर नराम्रो काम गर्नेहरूको कहिल्यै भलो हुँदैन। टुक्का अर्थहरू। 4 नम्बरमा मन मार्नु, यो एउटा टुक्का हो। अब यसको अर्थ हेरौँ। आश छोड्नु। 5 नम्बरमा धोती न टोपी हुनु, यसको अर्थ सर्वस्व गुमाउनु। 6 नम्बरमा मुख फोर्नु, यसको अर्थ रहस्य खोल्नु। अब यी टुक्काहरूलाई पनि वाक्यमा प्रयोग गरेर हेरौँ। वाक्यमा प्रयोग टुक्काहरू। पहिलो वाक्य। वाक्य शिक्षिका बनाउने सपना देखेको बाबु आफ्नी छोरी सुटुक्का पोइला हिँडेकीले अब मन मारेको छ। अर्को वाक्य जुवाको खेलमा हारेपछि मोहन अहिले धोती न टोपी भएको छ। अब अन्तिममा वाक्य रमेशको कलम प्रवीणले चोरेको हो भनेर रमाले शिक्षक सामु मुख फोरिन्। हवस् त, आजलाई यति नै। धन्यवाद।